सुख दुःख बिसाउने साझा चौतारी bishalchautari.com।
Hi guys, you're watching Bishal Chautari and please don't forget to subscribe.
हजुर, अब यही वैशाख 28 गते यो पहिलो फिल्म रिलिज हुँदैछ, त्यसपछि अब हेरौँ, विचार गरौँ, त्यही हो।
Thank you. Thank you. अब डाइरेक्टर साहब।
छैन, यही तरकारीवालीबाट नै म यो संसारभर भनौँ बाहिर पनि पुरै चर्चित भएको थिएँ, एकचोटि भाइरल भएको थियो। त्यही नामले चिनेकोले अब त्यही तरकारीवाली भन्दाखेरि म किन रिसाउने? हजुर, अब मास्टर डिग्रीसम्म पढ्न पनि फ्री छ। त्यसपछि मैले पनि समाजको लागि केही गर्नुपर्छ। अब समाजले नै मलाई यतिसम्म पुर्यायो कि समाजकै लागि मैले केही गर्नुपर्छ भने मैले सामाजिक सेवाको लागि गरेको यो, त्यही भएर यसै फिल्म गरेको। हाम्रो Gopal Chandra sir, Shakti sir, thank you so much. अब सबै कुराहरू त सबै भनिसक्नु भइसक्यो सबैले। अब मेरो यो पहिलो फिल्म पनि हो, त्यसै ट्रेलर नै आज रिलिज भइसक्यो। अब ट्रेलरमा खासै त्यस्तो नदेखे पनि मेरो फिल्ममा पनि सानो सुहाउँदो रोल भएकोले मैले यो फिल्म गरेको छु। त्यसमा वैशाख 28 गते सबैले हेरेर प्रतिक्रिया दिनुहुन म अनुरोध गर्दछु। Thank you so much.
So
ए रिक्स भन्दा पनि मैले त्यो जसरी त्यो एउटा कमेडीमा तपाईँहरूले सबैजनाले रुचाइदिनु भएको छ त्यसलाई मैले कम्प्लिटली छोडेको छैन अभियसली होइन, किनभने त्यसैले नै मलाई आज यहाँसम्म पुऱ्याएको छ त्यही जर्नीले भने। त्यो सँगसँगै मैले अरू चिजहरू पनि धेरै चिज खेल्ने मौका पाएको छु। प्लस अनि अब सानोदेखि नै काम गर्दै आउँदाखेरि चाहिँ अब कति चिजहरू बच्चा बेलामा गरिन्थ्यो भने त्यो चिजहरू अहिले ठुलो भएपछि मैले गर्ने मौकै पाएको थिएन कि। अनि त्यसमध्येको केही सानो मौकाहरू चाहिँ मलाई गोपाल दाइले एउटा विश्वास गरेर यो क्यारेक्टरलाई चाहिँ उहाँले जब मलाई भन्नुभयो, उहाँले भन्नुभएको मलाई एउटा कुरा अझसम्म पनि याद छ, यो क्यारेक्टरले तिमीलाई चिनाउनेछ, तिम्रो काम देखाउनेछ भनेर गोपाल दाइले मलाई फर्स्ट टाइम भेट्नु हुँदाखेरि भन्नुभएको थियो। अनि मैले उहाँको त्यो शब्दमा विश्वास गरेर आफूले मैले सकेको मेहनत त्यसमा राखेर एउटा सानो कोसिस चाहिँ गरेको छु। I hope अब मुभी जब थिएटरमा आउँछ वैशाख हाम्रो 28 गते, त्यतिखेर तपाईँहरूले पनि रुचाइदिनुहुन्छ होला भनेर आश चाहिँ गरेको छु। Thank you.
के आइरहेछ ट्रिपल के? अब कबिरको कुरा, अब फिल्मको आफ्नो यो अनुभव के छ त?
नमस्कार सबैजनालाई, thank you आफ्नो प्रिसियस टाइम दिएर आइदिनु भयो। अब म सबैभन्दा thank you त्यही गोपाल सर, शक्ति सर, पुनम दी अनि दिपक सरलाई भन्न चाहन्छु। उहाँहरूले एउटा मेजर क्यारेक्टर रोल मलाई एउटा भरोसा गरेर मलाई सोप्नु भएको छ होइन। मैले पनि मेरो फुल मिहिनेत गरेर त्यो क्यारेक्टरलाई जस्टिस दिन खोजेको छु। अनि म आफूलाई लकी पनि भन्न चाहन्छु, फर्स्ट फिल्ममा मैले एउटा एक्सपिरियन्स मेकरहरूसँग काम गर्न पाएँ। एक्सपिरियन्स को एक्टर मरिस्का सलोन, चाँदनी शर्मा, कुसुम कुशाग्रसँग पनि काम गर्न पाएँ। त्यसले मैले फिल्म मेकिङदेखि लिएर सब कुरा बुझ्दै आएँ, प्लस मलाई धेरै हेल्पफुल पनि भयो। Thank you so much.
First of all thank you so much सबैजनालाई यहाँ आइदिनु भयो, सपोर्ट गरिदिनको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब लम्फूको कुरा गर्दाखेरि चाहिँ म एकदमै थ्याङ्कफुल छु हाम्रो गोपाल दाई, शक्ति दाई, पुनम दी सबैजनामा, किनभने मैले जुन एउटा प्याटर्नमा आजसम्म काम गर्दै आइरहेको थिएँ मुभिजहरूमा, त्योभन्दा टोटली एउटा डिफ्रेन्ट क्यारेक्टर चाहिँ मैले यो मुभीमा एउटा पोर्ट्रे गर्न एउटा मौका पाएँ। मैले त्यति धेरै ट्रस्ट गरिदिनु भएको छ मलाई चाहिँ उहाँहरूले। एकदमै डिफ्रेन्ट क्यारेक्टर छ। अब मैले गरिरहेको भन्दा त्यो एउटा छुट्टै मेहनत पनि यसमा लागेको छ र सँगसँगै मजा पनि त्यति नै धेरै आयो। एउटा तपाईँहरूले ट्रेलरमा पनि कति गेस गर्न सक्नुभयो होला सायद, ट्रेलरमा हेरेर पनि जुन सलोनलाई चाहिँ तपाईँहरूले लाइक ए मेरो हजुरमा, होस्टलमा, गाजलुमा त्यो देखिरहनु भएको भन्दा टोटली डिफ्रेन्ट क्यारेक्टर चाहिँ लम्फूमा मैले प्ले गर्न पाएँ। त्यही भएर एउटा च्यालेन्ज चाहिँ मैले एउटा रिस्क पनि लिएकै हो यो मुभीमा, तर मैले मेरो साइडबाट मेरो 100% दिने कोसिस चाहिँ गरेको छु, जसरी सधैँ गर्दै आएको छु। I hope अब हाम्रो अडियन्सहरूले पनि मन पराइदिनुहुन्छ, तपाईँहरूले पनि मन पराइदिनुहुन्छ। एउटा एकदमै रमाइलो एक्सपिरियन्स थियो हाम्रो लम्फूको सुट चाहिँ। स्पेसली शक्ति दाईसँगको एकदमै धेरै मिठो मिठो मेमोरीहरू छ। उहाँ र म सँगसँगै हामी धेरै हाँसेका छौँ धेरै ठाउँहरूमा। हामी नेपालमा मात्रै नभएर लन्डन जाँदाखेरि पनि दाइ र म चाहिँ एकदमै एकदमै मजाको पार्टनर बनेका थियौँ। सो एउटा ब्युटिफुल मेमोरी छ लम्फू, एउटा राम्रो मुभी बनेको छ लम्फू। हामी सबैजना टिमले चाहिँ टिमको एफोर्टले एउटा एकदमै राम्रो प्रडक्ट निकाल्ने प्रयास गरेको छौँ। अब गोपाल दाईको बारेमा तपाईँहरू सबैलाई थाहै छ, एकदमै एकदमै राम्रो मुभी बनाउनुहुन्छ र उहाँसँग काम गर्ने एउटा गोल्डन अपर्च्युनिटी मैले पाएको छु। Thank you so much Gopal दाई।
Thank you. जस्तो उहाँले भन्नुभयो पास्ट is past भनेर होइन, तपाईँले सायद त्यही भूमिकाको निर्वाह गर्नुभयो होला। तपाईँले आफूलाई के लाग्छ, मैले कति प्रतिशत दिएको छु यो चलचित्रलाई?
मैले सक्दो मेरो फुल मेहनत त गरेको छु होइन। जस्तै मेरो एउटा यो हाम्रो फिल्मको एउटा इम्पोर्टेन्ट सिन छ, मेजर सिन छ, जुन सिनको लागि मैले लगभग 14 महिना दारी पालेको छु होइन। त्यो समय एउटा डेडिकेसन त एउटा एक्टरले दिनु भनेको त राम्रै जस्तो लाग्छ मलाई चाहिँ।
कति प्रतिशत दिनुभएको छ तपाईँले अभिनयमा? तपाईँले भन्नुभयो एक्टिङ सिकाउनु?
कवीरजी, यो तपाईँको अब नितान्त सबै मान्छेहरू अनुभव व्यवहारबाट चाहिँ आर्टिस्ट भइरहेछन्, विशेष गरेर स्टेट पर्फर्मेन्सबाट फिचर फिल्ममा आइरहेछन्।
हजुर,
तपाईँ एउटा सिधै पढाइ आफ्नो अघि नयाँ विधामा नयाँ युवा पुस्ता चाहिँ पढाइ आएर एकैचोटि तपाईँ नायकको भूमिका खेल्दै हुनुहुन्छ। तपाईँको डेब्यू छ, तपाईँको अग्नि परीक्षा तपाईँ आफैले भनिसक्नु भएको छ। एकैचोटि प्रश्न, तपाईँलाई यो खेल्दाखेरि आफ्नो पुरा क्यारियरै एकैचोटि डाउन हुन्छ कि अथवा तपाईँलाई के अरे निर्देशकलाई तपाईँ यत्रो 5 वर्षपछि चलचित्रलाई घोषणा गरेर निर्माण गर्नुभएको छ, तपाईँ रिस्क कसरी लिनुभयो, उहाँलाई कसरी रिस्क लिनुभयो, उहाँले कस्तो पर्फर्मेन्स गर्नुभएको छ? पहिला कवीरजीबाट, तपाईँ एजुकेसन ब्याकग्राउन्डबाट आउँदाखेरि कस्तो भयो?
अब हुन त मैले फिल्म मेकिङमै ब्याचलर गरेको होइन, एक्टिङ स्पेसलाइजेसन गरेर, अनि प्लस मैले अब हाम्रो त्यो सिलसिलामा हामीले धेरै सर्ट फिल्मसहरू पनि गरिरहेको हुन्छौँ। अनि मैले प्लस थिएटरको एक्सपिरियन्स ल्याउनु थिएटरहरू नाटक गरेँ। अनि आफूलाई सकेसम्म आफूलाई पोख्त बनाएर होइन, आफूलाई एउटा प्याकेज बनाएर मैले त्यो सकेसम्म, अनि त्यसपछि यो फिल्मको लागि मैले आएँ जस्तो लाग्छ मलाई चाहिँ। सकेसम्म त्यो बेला भन्छ नि के अरे, success is when right preparation meets right opportunity भन्छ नि, सायद त्यही भयो होला सायद यो मुभीको लागि चाहिँ मलाई। उहाँ गोपाल सरले मलाई त्यो लम्फू जुन क्यारेक्टर छ नि त्यो ममा देख्नुभयो होला, त्यही भएर मलाई लिनुभयो होला सायद। Thank you for the question.
अब कवीरको विषयमा आयो। यसभन्दा अगाडि पनि चलचित्रहरू बनाइयो, एउटा अनुभव छ। एउटा जिम्मेवारी व्यक्ति भएको नाताले मैले अघि नै भनिसकेको छु, यो चलचित्रले नेपाली चलचित्र उद्योगलाई, नेपाली चलचित्रलाई उँधोगति लाग्ने चाहिँ छैन भन्ने एउटा आत्मविश्वास लिएको छु। र कवीरको विषयमा जुन लम्फूको क्यारेक्टर छ, त्यो क्यारेक्टरमा चाहिँ उसले सक्दो चाहिँ मेहनत गरेको छ र भूमिका निभाएको छ र उसको क्यारियरमा कुनै डामाडोल हुने छैन र मेरो क्यारियरमा पनि डामाडोल हुने छैन। यदि चलचित्र चल्नु नचल्नु भोलि हिट र फ्लप भनेको दोस्रो विषय, सेकेन्डरी कुरा हो। यदि चलचित्र राम्रो भएन भने मलाई तपाईँहरूले गाली गर्नुहोस् होइन, तपाईँहरूको गालीले नै मलाई चाहिँ फेरि नयाँ कामको लागि ऊर्जा दिने हो र यसमा मलाई आत्मविश्वास छ कवीरले राम्रो काम गरेको छ र मेरो चाहिँ क्यारियरमा चाहिँ त्यति चाहिँ अप्ठ्यारो पर्दैन जस्तो मलाई लाग्छ।
अलग्गै भनेको भिलेन होइन, अलग्गै मिन्स चाहिँ मैले भन्न खोजेको चाहिँ जसरी योभन्दा अगाडिका मुभीहरूमा चाहिँ स्पेसली the humour पार्टलाई मात्रै ग्र्याब गरेर मैले एउटा एन्टरटेनिङ पार्टलाई मात्रै अगाडि बढाएको थिएँ भने यो मुभीमा चाहिँ त्यो मात्रै नभएर यसमा चाहिँ अलिकति इमोसन्सहरूसँग खेल्ने मौका पाएको छु मैले, जुन चाहिँ अगाडिका मुभीहरूमा त्यति धेरै मैले अपर्च्युनिटी त्यति धेरै पाइरहेको थिएन। यसमा चाहिँ इमोसन पार्टहरूमा अलिकति काम गर्न पाएको छु, प्लस आफ्नो मैले अलिकति भिलेन साइड होइन कि अलिकति डार्क साइड पनि मैले गर्न सक्छु है भन्ने चाहिँ गर्न पाएको छु, त्यही भन्न खोजेको।
सर्वप्रथम त यो हाम्रो लम्फु टूको ट्रेलर लन्चको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म मेरो पर्सनल तर्फबाट र लम्फु टिमको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रले भन्ने गर्छ, भन्छ तर पत्रकारहरू राष्ट्रको चौथो अङ्ग हो भनेर, तर चलचित्रकर्मीहरूको लागि पत्रकारहरू चाहिँ पहिलो अङ्ग हो। चलचित्रकर्मीले फिल्म बनाउँछ, फिल्म बनाइसकेपछि तपाईँको दर्शकसम्म पुर्याउने काम चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ, नत्र जस्तो राम्रो फिल्म बनाए पनि दर्शकसम्म फिल्म पुग्दैन। यसको लागि म तपाईँलाई धेरै नै धन्यवाद दिन चाहन्छु। र लम्फुको बारेमा भन्नुपर्दाखेरि अब रोलको बारेमा त म धेरै भन्दिनँ होइन, जस्तो छु म त्यस्तै नै मेरो क्यारेक्टर छ यसमा। र स्पेसल्ली मैले यहाँ चाहिँ स्टेजमा चाहिँ दुईजना लम्फुलाई चाहिँ देखिरहेको छु, स्पेसल्ली हाम्रो डाइरेक्टर साहब मेरो गुरु र हाम्रो प्रोड्युसर साहब शक्ति दाई। उहाँ चाहिँ स्पेसल्ली लामो समयदेखि लम्फु कि, अनि त्यसपछि हामी बिस्तारै चाहिँ जोडिँदै आएको हामी लम्फु, बल्ल लम्फु लम्फुनीहरू हामी। यही छ। अब अरू त अब लम्फुले मलाई के दियो भने स्पेसली म FTII जुन चाहिँ इन्डियाको एउटा यो फिल्म सम्बन्धी पढ्ने एउटा इन्स्टिट्युट थियो, त्यहाँ गएर मैले पढ्ने मौका पाएँ। किनकि मसँग कुनै पनि त्यस्तो त्यो ब्याकअप थिएन कि त्यहाँ गएर पढ्न सक्ने, कुनै पनि मैले फिल्म गरेको थिइनँ पहिला। सानो सानो रोल त गरेको थिएँ, अनि गएर हलमा साथीहरूलाई देखाउँदा देखाउँदा ऊ गर्दा गर्दा औँलो यस्तो भइसक्थ्यो कि त्यो सानो रोल भएर गइसक्थ्यो। त्यो कारणले गर्दा लम्फुको कारणले गर्दा मैले FTIमा गएर पढ्ने मौका पाएँ। त्यसको लागि म मेरो आदरणीय गुरु गोपाल चन्द्र लामिछाने र शक्ति दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। र यति भन्दै अब अरू त साथीहरूले भन्नुहुन्छ होइन, अनि फेरि तपाईँहरूलाई धन्यवाद दिन्छु र नरेश दाईलाई पनि thank you.
Thank you. अब धेरै जसो नयाँ कलाकारहरू छ, आयनदेखि लिएर उता डक्टर उपाध्याय थोरै।
यहाँहरूलाई thank you so much, Gopal सरलाई thank you so much, Shakti सरलाई thank you so much, सम्पूर्ण team thank you so much. धेरै त अब उहाँहरूले भनिसकिहाल्नु, अब मैले के भन्नु होइन, मैले भन्ने ठाउँै छैन, त्यो त अब फिल्म आएपछि यहाँहरूले हेर्नुहोस्। Thank you so much.
Thank you Ayan. अब Ajay, thank you.
Thank you यहाँ आउनुभएकोमा सपोर्टको लागि। र विशेष गरी म गोपाल दाईलाई thank you भन्न चाहन्छु, उहाँले मलाई यो अवसर दिनुभएको थियो। खासमा चाहिँ म लम्फुमा चाहिँ वर्कसप ट्रेनरको रूपमा चाहिँ छनौट भएको थिएँ। उहाँसँग काम गर्ने मौका पाएँ। एउटा क्यारेक्टर विशेष खालको थियो, त्यो को क्यारेक्टर, त्यो क्यारेक्टर कसले गर्ने भन्ने कुरा केही पनि खुलाइएको थिएन। म पोखरा गएको थिएँ, मैले अचानक फोन गर्नुभयो गोपाल दाइले, भाइ एउटा क्यारेक्टर छ गर्छौ भनेर। कुन? म त एकदम एक्साइटेड भएँ, दाइ त्यो क्यारेक्टर यसरी गर्न पाए हुन्थ्यो त। मैले चाहिँ माइन्ड मेकअप चाहिँ गरेको थिएँ, तर उहाँले चाहिँ मलाई त्यो प्रस्ताव राख्नु भएको थिएन। ल ओके दाइ भनेपछि म खुसी भएँ, त्यसपछि म गरेँ। तर ल के अरे हाम्रो कुस्मामा हुँदा चाहिँ यति फ्यान फलोवर्स बढ्यो कि एकदमै खुसी लाग्यो। यस्तो लाग्यो सबैभन्दा यो फिल्मको खतरा कलाकार मै हो कि जस्तो पनि लाग्यो मलाई, होइन? बा तपाईँ त खतरा, तपाईँले खानुहुन्छ हौ दाइ, भाइ पनि यस्तै, दाइ हामी त खान्छौँ, यति पावरफुल हामी क्यारेक्टर। पछि हामी त खाने भइयो, बजार खाने भयो, एकदमै ढुक्क। पछि बुझ्दै जाँदा त ऊ को खतरा कलाकार पनि खतरा, हामीलाई पो उनीहरूले खाने भयो। एक एक गर्दै सबै कलाकार यति पावरफुल छ कि को भन्दा को कम, मलाई त अचम्म लागिरहेछ। म पनि पावरफुल जस्तो लाग्छ। हाम्रो सञ्जितजी, अब हाम्रो सलोन त कुरै नगरोस्, हाम्रो कबिर खड्का, एउटा के छ समग्रमा हामीले मेहनत गरेका छौँ सिनेमामा। तपाईँहरूले सोचेभन्दा राम्रो पाउनुहुन्छ सिनेमा चाहिँ, यो कुरामा म ढुक्क छु। र काम चाहिँ सबैले पर्फेक्ट गरेको छ। Thanks team, यो चाहिँ सौभाग्य जुराइदिनु भएको मलाई काम गर्ने, र thanks media.
Thank you.
आएकोमा धेरै धन्यवाद। यो फिल्ममा मैले धेरै रोल पाएको छु। यो फिल्ममा आउनको लागि मैले मेरो short movie oh my man खेलेको छु। यसमा गोपाल अङ्कलले डिरेक्ट गर्नुभएको, अनि गोपाल अङ्कलले डिरेक्ट गर्नुभएको एकदम मजा आयो। 12-12 बजेसम्म काल भैरवमा म बसेँ है, मजा आयो एकदम। त्यो काल भैरवमा काल रातमा मजा आयो मलाई। तपाईँहरू यो फिल्म हेरिदिनु होला, यो फिल्म राम्रो होस्, म शुभकामना दिन चाहन्छु।
Thank you Kushagra, thank you
Krishna दाई। स्क्रिप्ट अलि हेभी भयो छोरालाई। वेल डन बेटा, वेल डन, गजब। अब कुशाग्रका यी कुराहरू सुनिसकेपछि कुसुमको कुरा सुनौ। के कुसुम श्रेष्ठलाई पहिलोचोटि यसरी देखिया छ, अहिले भेटिया छ, अनि स्क्रिनमा त देखिसक्यो, गीतमा त देखिया छ, अब कुरा पनि सुनौ।
Thank you सबैलाई यहाँ आइदिनु भएको।
कलेजको पास आउट, अब फिल्ममा उहाँको यो एक किसिमको कुरा गर्ने हो भने अग्नि परीक्षा भन्छन् नि हैन, कडै छ परीक्षा। अब लम्फूबाट उहाँ कुन रूपमा अगाडि बढ्नुहुने हो त्यो अब समयले बताउँछ, रिलिजपछि थाहा हुन्छ। र लम्फू हाम्रो घरमा अथवा समाजमा प्रयोग हुने शब्दहरूमा धेरै प्रयोग हुने शब्द हो। अबका लागि सलोन बस्नेत अर्को कलाकार। सलोनको बारेमा मैले धेरै कुराहरू भनिराख्नै पर्दैन। मरिस्का पोखरेल, मरिस्काजी सुटिङमा पक्का पनि। चाँदनी शर्मा, चाँदनीजी पनि घरमा। सञ्जित भण्डारी अर्को कलाकार, प्रतिभाशाली कलाकार सञ्जित। कुसुम श्रेष्ठ, अब कुसुमको नाम अगाडिपट्टि जुन टाइटल छ त्यो टाइटल मलाई लाग्छ कसैले पनि भुल्न सक्दैन। तरकारीवाली भन्ने बित्तिकै कुसुम श्रेष्ठको यो नाम आउँछ र त्यही टाइटलका कारण आज फिल्ममा यो पाइला परेको छ। धेरै धेरै शुभकामना र welcome यो फिल्ममा कुसुमलाई। अजित लामिछाने यो फिल्मको अर्को कलाकार अजित। Ayan Khadka, Rashmi Bhatta।
Hi guys, you're watching Bishal Chautari and please don't forget to subscribe.
सुख दुःख बिसाउने साझा चौतारी, bishalchautari.com।